झगडा त दुईजनाको भयो, दुईजनाको भयो।
दुईजनाको झगडा भयो होइन? तपाईँ केही भन्नुहुन्थ्यो, कति गाली गर्ने त्यो केही भन्नुहुन्थेन?
मैले केही भनेको थिएन, मैले केही भनेन।
ए आफै छोरा बुहारीको झगडा भयो होइन?
हो त यो त छोराबारीको झगडा, मेरो होइन।
4-5 दिन भयो जुन सीता नेपाली घर परिवारको सम्पर्कबाट विहीन भएको, अझ त्यति मात्र नभएर कृष्णबहादुर नेपालीको साना साना दुई भाइ छोराहरू रहेका छन्। अनि त्यसैमाथि अहिले श्रीमती हराएपछि जुन मलेसियामा हुनुहुन्छ कृष्णबहादुर नेपाली, श्रीमतीलाई महिनै पछि हजारौँ रुपियाँ पैसाहरू विदेशबाट पठाउने गर्नुहुन्थ्यो। साथीभाइले यति धेरै पैसा नपठा, यति धेरै विश्वास पनि नगर श्रीमतीलाई भन्दै गर्दा साथीभाइलाई पनि तितो बनाउनुहुन्थ्यो। तर अहिले उहाँ आफैलाई यस्तो विश्वासघात गरेर जानुभएको छ। जुन श्रीमतीलाई यति धेरै विश्वास गर्नुभयो त्यही श्रीमतीले विश्वासघात गरेर जानुभएको छ।
ले त छोराको मन फर्केछ भने, तपाईँ छोराको मन फर्केछ भने म घर गएर बस भन्दै म आउँछु, नत्र म आउनु भनेर हिँडेछ बुहारीले त।
फोनमा रेकर्डहरू, विभिन्न प्रकारका रेकर्डहरू देख्न सकिन्छ। एउटा महिला अर्कै परपुरुषसँग आफ्नो श्रीमान एउटा मलेसिया जस्तो देशमा, खाडी देशमा आफ्नो रगत र पसिनालाई बगाइरहेको छ। मेरो श्रीमतीले खालिन् मेरो छोराछोरी पालुला भनेर जसरी श्रीमान विदेशमा आफ्नो रगत र पसिनालाई बगाइरहेका हुन्छन्, तर श्रीमती यता अर्कैसँग लठारिरहेकी हुन्छन्। हुँदासम्म श्रीमानलाई थाहा हुँदैन। श्रीमान अन्धो भएर विश्वास गरिरहेका हुन्छन् श्रीमतीलाई, मेरो श्रीमती बाहेक मेरो लागि कोही छैन भनेर विश्वास गरिरहेका हुन्छन्। तर त्यही श्रीमतीले छातीमा लात्ती हानेर हिँडेकी छिन्।
त्यो छोरा खान् कि छोरा साथमा लगेर गएछ।
दुईवटा छोरा छन्। ए कोही कसैसँग बोल्ने त्यस्तो पाउनु भएको थियो तपाईँले?
त्यो त मलाई थाहा भएन, त्यो छोरालाई थाहा छ। छोरासित त मोबाइलले अहिले खुलाइदिन्छ छोरीले त त्यहीँ सुन्नु।
हजुर। श्रीमती जसलाई मनैदेखि विश्वास गर्यो त्यही श्रीमतीले घात गरेको छ। आज उहाँ रुनु न हाँस्नु अवस्था हुनुहुन्छ। मलेसिया जस्तो खाडी देशमा न त घर आउनलाई छुट्टी नै दिएको छ, न त अहिले करिब 10-12 दिन भयो श्रीमतीसँग झगडा भइसकेपछि राम्रोसँग खाना पनि खानु भएको छैन। एउटा डिप्रेसनको बिरामी हुनुभएको छ। दर्शक महानुभावहरू, यो हृदय विदारक तस्बिर, हृदय विदारक भिडियो सामग्री आज म तपाईँको माझमा सम्प्रेषण गरिरहेको छु।
मलाई त मतलब भएन, बुहारी हो, मलाई त के मतलब भयो र। अब यही मोबाइल खोलेपछि मोबाइलबाट उसले छोराले जे भन्छ त्यही सुन्नुहोस्।
हजुर।
डरहरूमा अनि त्यो उसमा त्यो रेकर्डहरू सबै छ है। त्यो कपडाहरू डढाल्दै रहेछ मेरो कपडाहरू, त्यो चाहिँ गरिदिनु।
हजुर।
4-5 दिन भयो मलाई होइन, बल्ल गरेको छ, हर उसमा बल्ल गरेको छ। अनि यसो दिदीहरूलाई, उसको दिदीहरूलाई मैले सोधेको होइन, अनि दिदीहरूले मलाई भन्दैछ कि उसले हामीले पनि फोन गरेको, कन्ट्याक्ट दिन्छ, स्विच अफको स्विच अफ आइरहेछ, बाबुहरू मसँग छ, छोडेर मसँग छोडेर खै कहाँ गयो थाहा छैन भनेर मलाई त्यस्तो त्यस्तो भनिरहेछन् उनीहरूले होइन। अब त्यो के हो वास्तविकमा मलाई थाहा छैन, त्यसै मसँग कन्ट्याक्ट दिन्छ।
हजुर। हजुर।
हुन्छ, भोलि बिहान फोन गर्नुहोस् ल। त्यही हो सर, त्यो अब त्यो रेकर्डहरू अनि तपाईँको उसहरू सब मेसेन्जरमा अनि उसमा हेर्नु, त्यो वाट्सएपमा यति धेरै छ कि।
पनि कृष्णबहादुरले भनिरहनु भएको छ, मेरो श्रीमती फर्केर आइदिनु पर्यो, कागजपत्र बनाएर बसिदिनु पर्यो, म अझै पनि स्वीकार्न तयार छु, मेरो छोराको लागि भए पनि स्वीकार्न तयार छु, अरूसँग गएको नहुनु पर्यो, आफन्तकोमा हुनु पर्यो, फर्केर आइदेऊ भनेर अहिले पनि रिक्वेस्ट गरिरहनु भएको छ। तर सीता नेपाली अहिलेसम्म कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, सम्पर्कबाट विहीन हुनुहुन्छ, फोन पनि यहीँ छोडेर जानुभएको छ। अहिले कोसँग के गर्दै हुनुहुन्छ भन्ने कुराको अत्तो पत्तो भने अझै भएको छैन।
पहिला श्रीमती फर्केर आयो भने चाहिँ होइन, अब कागजपत्र गरेर होइन, कागजपत्र गरेर अब उसलाई सदाको लागि बिर्सेर चाहिँ बस्छ भने अब ठिकै छ।
हजुर।
अब त्यस्तै उ गर्छ भने चाहिँ म राख्दैन सर।
ए मतलब उता अब कसैसँग नबोल्ने भएर त्यसरी बस्यो भने, कागजपत्र बनाएर बस्यो भने बसाउने होइन?
तर विगतमा आएको 2 वर्ष भइसक्यो, मैले बुढीलाई यति धेरै विश्वास गर्थेँ, यति धेरै माया गर्थेँ सर होइन।
हजुर।
मलाई सबले भन्थे कि तेरो बुढी विश्वास गर्नुहुन्न बुढीमाथि होइन, यति धेरै पैसाहरूको आफ्नो खाता बनाएर राख्नुपर्छ भन्थे।
हजुर।
तर राम्रो यति धेरै राम्रो गरेर बसेको मान्छे हो क्या, तर वास्तविकमा खै बाहिर देखावटीले राम्रो भयो कि सर, भित्र के रहेछ भन्ने यथार्थ अहिले आएर थाहा भयो क्या।
सीता नेपालीको ससुरो बुवा कृष्णबहादुरको बुवा जुन उहाँको आँखामा म बोल्दै गर्दा उहाँको आँखाबाट आँसु बगिरहेको देखेँ। एउटा बुहारी एउटा छोरा, एउटा छोराको घरबार अब त भयो राम्रो हुन्छ भन्ने बेलामा जब बुहारीले साथ छोडेर हिँडिसकेपछि जुन बुवाको आँखाबाट आँसु झरिरहेको छ, जुन छोराको घरबार बिग्रियो भन्ने चिन्ताले उहाँको आँखाबाट आँसु झरिरहेको छ।
मैले खाइ नखाइ गरेर केटाहरूले कति भन्थे के यतिको उमेरको मान्छेले तैँले यति धेरै पैसा यसरी नपठाउने गर्नु हुँदैन भनेर म आफ्नो पेट मय मारेर 10 रुपियाँ भए पनि जोगायो भने मेरो बुढीले केही लाउँछ कि केही खान्छ कि भनेर, मेरो केटाकेटीले केही गर्छन् कि भनेर मैले पठाएको थिएँ कि सर। अहिले आएर मेरै आँखाले के देख्नु पर्यो, म आफै अचम्म परिरहेको छु कि समथिङ 9-10 दिन भयो म खाना पनि खाएको, म डिप्रेसनमा म आफै सोच्नै सकिरहेको छैन कि म एकदम ऊ भइरहेको छु कि सर।
तपाईँले महिना महिनामा पैसा पठाउनुहुन्थ्यो?
महिनापछि पठाउँ तपाईँ।
के भन्नुभयो सर?
तपाईँले पैसा महिनापछि पठाउनुहुन्थ्यो?
मैले आएको हर महिना पछि पैसा पठाएको छ सर।
त्यति बेला हामी अर्घाखाँची जिल्लाको भूमिकेस्थान नगरपालिका बरबासमा छौँ। मेरो क्यामेराको फ्रेममा एकजना बुवा हुनुहुन्छ जसको जुन समस्या छ त्यो समस्यालाई तपाईँको माझमा लिनका निम्ति आज हामी यो ठाउँमा आएका छौँ। के रामबहादुर?
रामबहादुर नेपाली हो, नेपाली हो।
ए, कति वर्षको हुनुभयो?
म त 59।
59 वर्षको होइन?
59।
जस्तो तपाईँको खास समस्या तपाईँको छोराले फोन गर्नुभएको थियो होइन?
हजुर।
बुहारी कहिलेबाट घरमा आउनुहुन्न?
4-5 दिन भयो, 4-5 दिन भयो।
4-5 दिन भयो। तपाईँहरूसँग घर परिवारसँग झगडा भएको थियो र?
झगडा त दुईजनाको भयो, दुईजनाको भयो।
दुईजनाको झगडा भयो होइन? तपाईँ केही भन्नुहुन्थ्यो? कति गाली गर्ने तपाईँ केही भन्नुहुन्थेन?
मैले केही भनेको थिएन, मैले केही भनेन।
ए, आफै छोरा बुहारीको झगडा भयो होइन?
हो त यो त छोराबारीको झगडा, मेरो होइन।
अनि झगडा भइसकेपछि, छोरा बुहारीको झगडा भइसकेपछि तपाईँको बुहारीले होइन तपाईँसँग के भनेर हिँड्नु, केही भनेर हिँड्नु भएको थियो?
हजुर। बुहारीले त छोराको मन फर्केछ भने, तपाईँ छोराको मन फर्केछ भने म घर गएर बस भन्दै म आउँछु, नत्र म आउनु भनेर हिँडेछ बुहारीले त।
ए, तपाईँको छोराको मन फर्के म घर गएर बस्छु भने बस्छु, नत्र बस्दैन भन्नुभएको छ, त्यही भनेर जानुभएको छ होइन?
आउँछु आउँछु, म बस्दिनँ भन्ने त्यही भयो विचार। हजुर हजुर।
ए, आज 4-5 दिन भयो होइन?
4-5 दिन भयो, 4 दिन जति भयो।
फोन लाग्छ? फोन नम्बरमा
फोन ब्लक छ, ब्लक छ।
ब्लक छ?
छोराले गर्दा पनि ब्लक छ फोन, नत्र उसले कुराहरू तोकेर ब्लक छ।
ए, सबैले हान्दा ब्लक छ, तपाईँहरू पनि हान्नुभयो।
ब्लक छ, ब्लक छ कि।
ए, कहाँ जानुभयो होला त? आफन्तकोमा जानुभयो होला कि?
आफन्त त यहीँ बजारतिर कता आफन्तीमा, दिदी कहाँ हो कसो कहाँ हो।
हजुर, आफन्तको नम्बर छ?
दुईवटा छोरा छन् कि, छोरा साथमा लगेर गएको छ।
दुईवटा छोरा छन्। ए, कोही कसैसँग बोल्ने त्यस्तो पाउनु भएको थियो तपाईँले?
त्यो त मलाई थाहा भएन, त्यो छोरालाई थाहा छ। छोरासित त मोबाइलले अहिले खुलाइदिन्छु छोरीले र त्यहीँ सुन्नु।
हजुर, अरूसँग बोलेको भन्ने कुरा गर्नु।
मलाई त मतलब भएन, बुहारी हो, मलाई त के मतलब भयो र। अब यही मोबाइल खोलेपछि मोबाइलबाट उसले छोराले जे भन्छ त्यही सुन्नुहोस् है।
हजुर, ए, त्यसो भए तपाईँहरूसँग झगडा हुन्थेन।
मसित झगडा झाम्टो त के होइन।
तपाईँको भाउजू होइन, कति दिन भयो तपाईँको भाउजू घरबाट सम्पर्क बिहिन भएको?
हजुर। त्यही 4-5 दिन भयो होला नि।
4-5 दिन भयो।
हजुर।
तपाईँसँग कुरा हुन्थ्यो?
नै मसँग कुरै गर्नुहुन्न।
कुरै गर्नुहुन्न?
नै।
ए, अनि दाइले के भन्नुहुन्छ?
दाइले त अब एक फेर जा भन्नुभएको हो, त्यही भएर म आएको हुँ।
हजुर,
अब अरू त के भन्ने, त्यस्तो केही भन्नुहुन्न।
त्यस्तो केही छ र भाउजूको अरूसँग बोलेको त्यस्तो केही कुरा?
अब बोलेकै मोबाइलमै रेकर्डिङ भेटेँ अनि त्यही भएर।
ए, मोबाइलमा रेकर्डिङ भेट्नुभयो होइन?
हजुर।
मोबाइल यहीँ छोडेर जानुभएको छ उहाँले?
हजुर, यहीँ छ है।
ए, यही फोन चलाउनुहुन्थ्यो?
हजुर।
ए, खोइ
कल गर त, म यहाँ ब्यागको दोकानमा छु।
अनि ऊ भन।
केटाहरू जति छन् के गाडी बिजी भएर बस।
यो अरू मान्छेसँग कुरा गरेको होइन रेकर्ड?
हजुर।
ओ सर, त्यो मेसेन्जरहरूमा अनि त्यो उसमा त्यो रेकर्डहरू सबै छ है। त्यो कपडाहरू डढाल्दै गरेछ मेरो कपडाहरू, त्यो चाहिँ गरिदिनु।
हजुर,
अनि त्यो हिजो आज 3-4 दिन समथिङ 4-5 दिन भयो मलाई होइन, ब्लक गरेको छ, हर उसमा ब्लक गरेको छ। अनि यसो दिदीहरूलाई, उसको दिदीहरूलाई मैले सोधेको होइन, अनि दिदीहरूले मलाई भन्दैछ कि उसले हामीले पनि फोन गरेको, कन्ट्याक्ट पनि छ, स्विच अफको स्विच अफ आइरहेछ, बाबुहरू मसँग छ, छोडेर मसँग छोडेर खै कहाँ गयो थाहा छैन भनेर मलाई त्यस्तो त्यस्तो भनिरहेछन् उनीहरूले होइन।
हजुर
अब त्यो के हो वास्तविकमा मलाई थाहा छैन, त्यसो मसँग कन्ट्याक्ट दिन्छ।
हजुर
हुन्छ, भोलि बिहान फोन गर्छु ल।
त्यही हो सर, त्यो अब त्यो रेकर्डहरू अनि तपाईँको उसहरू सब मेसेन्जरमा अनि उसमा हेर्नु, त्यो वाट्सएपमा यति धेरै छ कि।
हजुर। अब तपाईँ के गर्नुहुन्छ त श्रीमती फर्केर आयो भने होइन?
पहिला श्रीमती फर्केर आयो भने चाहिँ होइन, अब कागजपत्र गरेर होइन, कागजपत्र गरेर अब उसलाई सदाको लागि बिर्सेर चाहिँ बस्छ भने अब ठिकै छ।
हजुर।
अब त्यस्तै उ गर्छ भने चाहिँ म राख्दैन सर।
ए मतलब उता अब कसैसँग नबोल्ने भएर त्यसरी बस्यो भने, कागजपत्र बनाएर बस्यो भने बसाउने होइन?
सर
होइन भने अब उसैसँग बोल्ने उसैसँग गर्न लाग्यो भने तपाईँ नराख्ने है?
नराख्ने सर।
ए तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
म अहिले मलेसियादेखि सर, मलेसियादेखि बोल्दैछु।
ए मलेसिया हुनुहुन्थ्यो?
हजुर, विगतमा आएको 2 वर्ष भइसक्यो। मैले बुढीलाई यति धेरै विश्वास गर्थेँ, यति धेरै माया गर्थेँ सर होइन।
हजुर
मलाई सबले भन्थे कि तेरो बुढी विश्वास गर्नुहुन्न बुढीमाथि होइन, यति धेरै पैसाहरूको आफ्नो खाता बनाएर राख्नुपर्छ भन्थे।
हजुर
तर राम्रो यति धेरै राम्रो गरेर बसेको मान्छे हो क्या, तर वास्तविकमा खै बाहिर देखावटीले राम्रो भयो कि सर, भित्र के रहेछ भन्ने यथार्थ अहिले आएर थाहा भयो क्या।
हजुर
एउटा छोरा बुटोल छोरा इलाज गर्न जान्छु भनेर बुटोल गएको मान्छे हो मसँग।
हजुर।
अनि उसले भन्यो कि मेरो चार्जर ल्याउन बिर्सेको छ, चार्जर कम छ मेरो फोनमा भनेर मलाई त्यो भन्यो।
उम्,
अनि भनिसकेपछि गयो, हल्का फुल्का कुरो मतलब कन्ट्याक्ट भइरहेको थियो, यति धेरै कन्ट्याक्ट भएको थिएन त्योसँग।
उम्,
अनि उसले भने एउटा त्यो माथि सर हुनुहुन्छ हाम्रो डक्टरको आमासँग म आएको छ बुटोल होटेलमा बसिरहेको छु भन्यो। कुरोकानी अब गऱ्यो। त्यो आन्टी चाहिँ त्यो डक्टरको आमा चाहिँ मसँग भेट देखेन, त्यो आमा छोरा मात्र भेट भयो।
उम्,
अनि त्यसपछि 2 दिन भयो खासै कन्ट्याक्ट पनि भएको थिएन। अब फोन स्विच अफकै कारणले होला भन्ने भयो, त्यस्तै उ नै भएर म बसिरहेको थिएँ। अनि एक दिन मेरो छुट्टी भयो क्या सर।
हजुर।
अनि छुट्टीको दिन म के के गरेँ भन्दाखेरि त्यसको टिकटक आइडी सर्च गरेर हेर्नु पर्यो, मेरो बुढीले पनि दामी दामी टिकटक बनाउँछ भन्ने मेरो मनमा गयो क्या। अनि टिकटक सर्च गरेर हेर्दाखेरि मेरो बुढी लभली बेबी भन्ने मैले कमेन्ट देखेँ क्या। कमेन्ट देखिसकेपछि यो यस्तो कमेन्ट गर्ने को रहेछ त भनेर हेरेको, होटेलमा यिनीहरू होटेलमा बसेर सँगै भिडियोहरू बनाएको चाहिँ टिकटकहरू भेट्यो। र यसको अरू टिकटक आइडी पनि चार चारवटा छ क्या सर, चार चारवटा त्यो कमेन्टहरू सब प्रुफहरू त्यही छ। कमेन्टहरू यस्तो गरिरहेछ नि यिनीहरूले, एउटा बुढासँग हेर्नु टिकटक कहिले पनि जोडेर बनाउन चाहेन के। र बिहे गरेदेखि टाउकोमा सिन्दुर भेटाएन मैले यसको कहिले हेर्नु।
अँ
म त्यो केटालाई भन्दै थिएँ अरे म सिङ्गल केटा, सिङ्गल हो, मेरो बिहे भएको छैन, मेरो दाइको छोरा हो भनेर चाहिँ त्यो बाबुलाई भनेको थियो अरे।
अँ
त्यो
यस्तो यस्तो झुट बोलिरहेछ हेर्नु। अब त्यो भिडियोहरू सब भोइस रेकर्डहरू त्यो मेसेन्जरहरूमा छ सर। मलाई जहाँ तक यिनीहरू कन्ट्याक्ट उ भइसकेपछि सायद यिनीहरू सँगै अझै पनि त्यस्तै लागिरहेछ कि सँगै छ जस्तो होइन।
हजुर।
यिनीहरूको फोटा त्यो दुईवटा बाबु अनि त्यो एउटा अनि त्यो केटाको फोटा चाहिँ उ गरिदिनु पर्यो सर।
तपाईँको दुईवटा बाबुहरू छ, नागरिकता अनि तपाईँको बेदर्ता पनि छ है तपाईँको?
छ सर, छ, नागरिकता बिहे दर्ता सबै छ। पनि पहिला पनि भएको हो सर।
के जान्नु मन छ त?
त पहिला के भएको भन्दाखेरि म खालि त्यो यिनीहरू फोटा जोडेर अनि एउटाले हालेको रहेछ आजभन्दा 2-3 वर्ष पहिला होइन।
अँ
अनि त्यो बिचमा झगडा पनि पर्यो। पर्दाखेरि उसले के भन्यो भन्दाखेरि भयो अब म यस्तो टिकटकहरू फेसबुकहरू चलाउँदैन भनेर भनेको थियो कि मैले त्यही विश्वासले म यताउति केही चेक पनि गरेको थिएन कि सर।
अँ
होला घरमा गर्दा यति राम्रो गरिरहेको थियो, व्यवहारदेखि ल्याएर कामदेखि ल्याएर हर थोक यति धेरै गरी राम्रो गरे, मैले यस्तो गर्ला यो मान्छेले भनेर लाइफमा सोचेको थिएन कि सर। नो घटेको घटना भयो क्या।
हजुर।
म आफै चकित परिरहेको छु यो मान्छेले के गरिरह्यो के गर्यो भनेर।
तपाईँले कहिले थाहा पाउनुभयो मेरो बुढी यसरी अरूसँग बोल्छ भनेर?
मैले थाहा पाएको सर समथिङ त्यो बुटोल गइसकेपछि अनि जब भिडियो देख्यो अनि यताउति मैले चेक गर्दाखेरि चाहिँ मेरो बहिनीलाई घरमा त्यो होइन बुटोल गएको मान्छे केटासँग भिडियो देखिसक्यो। मैले देखिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब केटासँग यस्तो गरिरहेको रहेछ। अनि उसले घरतिर सामानहरू कागजपत्रहरू सब टिपेर हिँडेछ कि गएर एकचोटि चेक गर त भनेर आएको। अनि फोन भेटायो। फोन भेटाउँदा त्यो मेसेन्जरहरूमा चेक गर्दा सामानहरू त्यो बोल्ने नबोल्ने भोइस रेकर्डहरू, त्यो कपडा केटालाई कपडा किनिदिएको ब्यागहरू गरेको यिनीहरू कति छ कि सर त्यहाँनिर हेर्नु न, रेकर्डहरू, भोइस रेकर्डहरू, म्यासेजहरू
त्यसो भए जुन त यत्रो समयसम्म होइन, यता सुन्नुहोस् त, यत्रो समयसम्म तपाईँलाई थाहा थिएन कि मेरो बुढी अरूसँग बोल्छ भन्ने?
नै थाहा थिएन सर। यस्तो थाहा भएको भए म पहिल्यै एक्सन ल्याउँथेँ। तर फर्स्टचोटि अस्ति त्यो बाबु, मेरो बाबु बिरामी हुन्छ हेर्नु, त्यो रोगी छ क्या, त्यसलाई निमोनिया भएको भइगर्छ। अनि उसले भन्यो कि बुढो अलि ठुलो हस्पिटलमा लैजानुपर्छ, बुटोल लगेर इलाज गर्नुपर्छ, अलि ठिक हुन्छ भने कि हुन्छ त लिएर जाऊ न त भनेर पठाएको हो। अब आखिरमा म त्यस्तो त्यस्तो भेटेँ कि यिनीहरू होटेलमा बस्ने उ गर्ने। अनि त्यो केटा यता दाङ प्युठानतिरको हो जस्तो लागिरहेछ सर, इन्डियातिर काम गर्दो त्यसले।
हजुर।
यिनीहरूलाई चाहिँ उ गर्नु पर्यो क्या, यिनीहरूलाई झिकाउनु पर्यो, यिनीहरू के कस्तो हो राम्रोसँग बुझ्नु पर्यो क्या।
हजुर।
एउटा सर यस्तो कि परदेशमा बुढो गइरहेछ। मैले यहाँनिर साथीहरूसँग सोध्नु के सर, मैले खाइ नखाइ गरेर केटाहरूले कति भन्थे के यतिको उमेरको मान्छेले तैँले यति धेरै पैसा यसरी नपठाउने गर्नु हुँदैन भनेर म आफ्नो पेट मय मारेर 10 रुपियाँ भए पनि जोगायो भने मेरो बुढीले केही लाउँछ कि केही खान्छ कि भनेर, मेरो केटाकेटीले केही गर्छन् कि भनेर मैले पठाएको थिएँ कि सर। अहिले आएर मेरै आँखाले के देख्नु पर्यो, म आफै अचम्म परिरहेको छु कि म केही सोच्नै सकिरहेको छु।
हजुर।
म समथिङ 9-10 दिन भयो म खाना पनि खाएको, म डिप्रेसनमा म आफै सोच्नै सकिरहेको छैन कि म एकदम उ भइरहेको छु कि सर।
तपाईँले महिना महिनामा पैसा पठाउनुहुन्थ्यो?
महिनापछि पठाउँ तपाईँ।
के भन्नुभयो सर?
तपाईँले पैसा महिनापछि पठाउनुहुन्थ्यो?
मैले आएको हर महिना पछि पैसा पठाएको छ सर,
हजुर, प्रत्येक महिना तपाईँ पैसा पठाउनुहुन्थ्यो श्रीमतीलाई है?
प्रत्येक महिना पठाएको छ। त्यो नभएर मेरो भाइहरूले पनि कसैले अब एउटा साइलो भाइले 5 महिनामा 6 महिनामा एकचोटि हालिदिन्छ। अनि तपाईँको त्यो माइलो भाइले अब पहिला पहिला अब 2-3 महिना 3 महिना बिराएर उसले पनि हालिदिन्छ पैसा हेर्नु। अनि उसलाई कपडाहरू पनि उसले किनेछ, तर केटाले होइन, केटाले किन्दैछ या उ गरेछ। म यिनी कपडाहरू पनि मैले मसँग लुकेर ल्याउँथेँ क्या, मसँग यस्तो झुट बोल्छ क्या सर। त्यो पुरा मेरो आमा मर्ने भनेर त्यो आमा मर्ने भनी भनी कसम खान्छ कि सर।
हजुर, त्यस्तो झुट कसम खाने।
अर्को दिन फेरि त्यही
सुन्नु है, रेकर्ड के छ एउटा रेकर्ड।
ओए किन फोन स्विच अफ गरेको त अनि फेरि? राम्रो कुरा गर्दा गर्दै हेर न फेरि छिटो फोन गर। बड्डी त उठेर पनि मलाई फोन स्विच अफ गरिस् नि यार, म लास्टै मन दुखो क्या यार। त्यसो फोन गर्न यार प्लिज बुढी।
अनि आइडीहरू जस्तो छ नि, आइडीहरू तपाईँले चलाउनु हुँदैन थियो उहाँको आइडी?
छैन सर, छैन सर, छैन, आइडीहरू केही छैन, यसको अलग आइडी छ हेर्नु, आइडीहरू ऊहरू सबै अलग छ सर।
अलि मात्र।
स्क्रिनसट गरेर पठाएको कपडामा टी सर्ट किनेस् त सबै तिनवटा।
मलाई केही भन्नु, मलाई खालि वाट्सएप चलाउँछु अनि म चलाउँछु भनेको थियो।
ल राति बोल्छ यहाँ, धेरै फोनमा कुरा गऱ्यो भनेर कराइरहेको थियो आज। राति नसुतेस्, म राति फोन गर्छु म तँलाई रुममा जाने बेला। ल अब त बिजी नभएर बस्ने नि फेरि।
बहुत पक्का रहेछ कि बोलीको होइन। अहिले म उहाँ गएर फोन गर्छु भने एकपल्ट फोन गरेँ छैन, डिस्टर्ब गरे भयो होला होइन। अब कसरी सँग नगर्नु कि त काममा गएको कि के गर्नु गएको भनेर म के विश्वास गर्नु त्यहाँनिर होइन। ठिक छ, यस्तै गर। आज 2-4 दिन भयो, अलिकति मान्छेको घरमा र बाहिर अलिकति काम धेरै हुन लाग्छ। पछि फोन गरेर चाहिँ मलाई ल। ल बिजी नभएर सबलाहरू गर्ला, ठिक छ।
अब के भन्नुहुन्छ त? अब तपाईँको बुढी अरूसँग गएको भए के भन्नुहुन्छ?
अरूसँग गएको भए सर मलाई के चाहियो भन्दा मलाई मेरो छोरा चाहियो, अनि जुन पैसा छ मलाई त्यो पैसा चाहियो, अनि जुन मेरो भाइकोले पठाएको फोन छ त्यसको हातमा फोन त्यो चाहियो। अनि तपाईँको जुन त्यसले मैले गहना छ, गहना के छ भने एउटा कानमा लगाएको छ, त्यसमा चाहिँ मेरो 25-30 हजार रुपियाँ त्यसमा लागेको छ, त्यो चाहियो हेर्नु। अनि मेरो छोरा चाहियो, अनि पैसा चाहियो हेर्नु, मलाई त्यो चाहिएन। अरूसँग गएको छ अहिले पनि उ गरिरहेछ भने चाहिँ सर
हजुर।
त्यस्तो गरिरहेको छैन, बसेर उ गरिरहेछ भने चाहिँ मलाई